नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। दर्शकहरू, चितवनको सौराहामा एकीकृत थारू राष्ट्रिय भेला सम्पन्न भएको छ। थरुहट आन्दोलनलाई फेरि पनि जुर्मुराउनका लागि अर्थात् देशैभरका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थारूहरू पुनः आफ्नो हक अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्न, आन्दोलन गर्नका लागि यो एकीकृत थारूहरूको राष्ट्रिय भेला आयोजना गरिएको थियो। यही भेलाको सन्दर्भमा रहेर आज हामी अन्तर्क्रियात्मक छलफल र बहस गर्दैछौँ। आज हामीसँग एकजना यस्तो पात्र हुनुहुन्छ जसले टिकापुर हत्याकाण्डको सजाय समेत पाइसक्नुभएका एकजना व्यक्ति, जो लामो समयदेखि थारूहरूको मुक्ति, थारूहरूको आन्दोलनका लागि सङ्घर्षरत हुनुहुन्छ। उहाँसँग थरुहट आन्दोलन र टिकापुर कैलाली हत्याकाण्डको आरोपमा पक्राउ परिसकेपछि भुक्तान गरेको जेल जीवनको प्रसङ्ग समेत आजको कार्यक्रममा छलफल गर्छौँ। आज उहाँ हुनुहुन्छ हामीसँग थारूहरूको अगुवा, एकजना नेता समेत हुनुहुन्छ लक्ष्मण थारू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
सबभन्दा पहिला टिकापुर हत्याकाण्डको विषयमा अलिकति प्रकाश पारिदिनका लागि म आग्रह गर्छु। जस्तो टिकापुर हत्याकाण्डलाई विभिन्न दृष्टिकोणले विभिन्न खालका टिक्का टिप्पणीहरू भइरहेछन्। तपाईँ एकजना चाहिँ सजाय समेत पाइसक्नु भएको, तपाईँमाथि लगाइएको आरोप पनि छ, के रहेछ खास कुरो चाहिँ?
पहिलो संविधान सभाले संविधान नबनाइकन संविधान सभा भङ्ग गरेर दोस्रो संविधान सभाले संविधान बनाउँदै गर्दाखेरि यो देशमा आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो सम्मान, आफ्नो राजनैतिक अधिकारका लागि क्षेत्र, जाति, समुदाय, वर्ग, लिङ्ग सबैले आन्दोलन गरे। संविधान करिब करिब घोषणा हुने प्रक्रियामा अगाडि बढिसकेपछि झनै चर्केर गयो। मधेसको आन्दोलन, थरुहटको आन्दोलन, लिम्बुवानको आन्दोलन, मगरातको आन्दोलन, तामाङ सालिङको आन्दोलन, अखण्ड सुदूरपश्चिमको आन्दोलन, कर्णालीको आन्दोलन अगाडि बढ्यो। र मलाई लाग्छ त्यसमा सबभन्दा जबरजस्त स्वाभाविक थियो हुनु, किनकि यो देशको लाइफ लाइनमा तराई क्षेत्रमा 25 लाख थारूहरूको बसोबास छ। 25 लाख थारूहरू आफ्नो थाक थलोलाई संरक्षण गर्दै अहिलेसम्म आए र परम्परागत सबै सत्ताहरू, सबै शासकहरूले हामीलाई विभेदकारी ढङ्गले शासन सत्तामा हालिमुहाली गरे, हाम्रो श्रम खाए, हामीलाई श्रम शोषण गरे, हामीलाई राजनीतिक शोषण गरे, आर्थिक शोषण गरे, सांस्कृतिक शोषण गरे, हाम्रो पहिचान समाप्त गर्ने खेलमा लागे शासकहरू। पछिल्लो चरण थारूहरू सचेत रूपमा थरुहट सङ्घर्ष समिति, थारू कल्याणकारिणी सभा र थुप्रै थारूहरूको सङ्घ सङ्गठनहरूले आन्दोलनलाई निष्कर्षमा पुर्याउने जमर्को स्वरूप भदौ 7 गते कैलाली टिकापुरमा मात्रै आन्दोलन थिएन। त्यतिखेर म दाङको आन्दोलनमा थिएँ 7 गते। त्यतिखेर पूर्वको सुनसरी, मोरङ, झापा, सिराहा, सप्तरी, बारा, पर्सा, रौतहट, चितवन, नवलपरासी, रूपन्देही, दाङ, कपिलवस्तु सबै जिल्लामा आन्दोलन थियो। आन्दोलन भइराख्दाखेरि शासकहरूले दमन गरे, थुप्रै ठाउँमा दमन भयो। दुर्भाग्य मान्नुपर्छ थारूहरूको आन्दोलन तुहाउनलाई, थारूमाथि दमन गर्न सुनियोजित ढङ्गले र आफूलाई मन लागेको एकाधिकारपूर्ण नियतले शासकहरू आफ्नो संविधान, आफ्नो लागि मात्रै संविधान बनाउन लागि कैलालीमा सुनियोजित रूपमा दुर्भाग्यपूर्ण दुःखद घटना घटाइयो। टिकापुर घटना कसरी घट्यो हामीलाई थाहा छैन, राज्यलाई थाहा हुनुपर्छ को दोषी हो। तत्कालीन गृहमन्त्रीले दक्षिणबाट आएको कालो मान्छेहरूले, कालो अनुहारको मान्छेहरूले अहिले घटना घटाएर गयो भने गृहमन्त्रीलाई त थाहा छ नि त पक्रिनु पऱ्यो नि दोषीहरूलाई। लक्ष्मण थारू गल्ती नगरेको मान्छेलाई 42 महिना जेल कोचिदिने, लक्ष्मण थारू लगायत रेशम चौधरीहरूलाई जेल कोचिदिने, रेशम चौधरी निर्वाचित मान्छे लगायत 11 जना थारूहरूलाई तपाईँको आजीवन कारावासको सजाय तोकिदिने। र हामी जिल्ला अदालत कैलालीको निर्णयसँग सन्तुष्ट छैनौँ। हामी टिकापुर घटना कसरी घट्यो, दोषीलाई कारवाही हुनुपर्छ, उन्मुक्ति हुनुहुन्न भन्नेमा हामी पनि छौँ। तर निर्दोष थारूलाई छानी छानी, निर्दोष थारू नेतालाई छानी छानी तर्साउने, आतङ्कित गर्ने, जेल नेल झुट्ठा मुद्दाको यातना दिने जुन काम भएको छ यो असाध्यै निन्दनीय छ। तर म के भन्छु भने टिकापुर घटनाको सत्य तथ्य बाहिर आउनुपर्छ, लाल आयोगको प्रतिवेदन बाहिर आउनुपर्छ, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन बाहिर आउनुपर्छ, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घहरूले गरेको प्रतिवेदन बाहिर आउनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ। जहाँसम्म रह्यो टिकापुर घटना, टिकापुरमा 7 गते प्रहरी मारिए, दुःखद घटना भयो, त्यसको सत्य तथ्य बाहिर आउनुपर्छ। तर 8 गते कर्फ्यू लागेको बेला, प्रशासनको नियन्त्रणमा टिकापुर भएको बेला थारूहरूको लाखौँको सम्पत्ति चोरियो, लाखौँ करोडौँको पसलहरूबाट सम्पत्ति लुटियो, केही पनि निर्दोष त्यो खोकाहरू घरहरूमा आगजनी गरियो। ती अपराधी चोर चण्डाल कहाँ छन्? र हामी असाध्यै स्तब्ध छौँ, गम्भीर पनि छौँ, चिन्तित पनि छौँ, दुखित पनि छौँ। तर हामीलाई के लाग्छ भने
जस्तो मैले यहाँनिर रोकेँ, सबैजसो थारू अगुवाहरूले, थारू समुदायले थारूहरू निर्दोष छन्, थारूहरूले घटना घटाएका होइनन् भनिराख्दाखेरि थारूहरूकै आन्दोलनमा त्यस्तो घटना हुनु, त्यसपछि थारू समुदायका अगुवाहरू नै त्यो आन्दोलनमा सक्रिय हुनु, त्यसको पछाडि चाहिँ यस्तो हुँदैन, यस्तो लाग्दैन कि गाउँमा चाहिँ घरतिर घर वरिपरि स्याल पनि देखिनु, कुखुरा पनि हराउनु, त्यो जस्तो लाग्दैन कि यो त थारूहरूको आन्दोलनमा भएको ती सबै घटना, ती सबै प्रकृतिहरू त थारूहरूकै कारणले त हो नि त। खासमा
विगतको सबै आन्दोलन 63 64 को आन्दोलन, 65 66 को आन्दोलन, 69 को आन्दोलन, 71 72 को आन्दोलन, जति पनि थारूहरूको आन्दोलन भयो शान्तिपूर्ण भएको छ। हामी शान्तिपूर्ण आन्दोलनबाटै यहाँसम्म आइपुग्यौँ। अब घटना कसरी घट्यो मलाई थाहा छैन। घटना घट्नु हुँदैन थियो, मान्छे मारिनु हुँदैन थियो। त्यो राज्यको दायित्व हो अपराधी खोज्ने, दोषी खोज्ने। तर गाउँमा घाँस काटिरहेको मान्छे, घरमा बसिरहेको मान्छेलाई घटनाको बारेमा
यस्तो घटनाको चाहिँ त्यो आन्दोलनको नेतृत्व त तपाईँले पनि गरिरहनु भएको थियो, आन्दोलनको चाहिँ अगुवा त तपाईँ पनि हुनुहुन्थ्यो, तर त्यो आन्दोलनकै बिचमा भएको चाहिँ घटना, आन्दोलनकै बिचमा भएका ती सबै गतिविधिहरू त्यसपछि म जानकार छैन भन्न मिल्छ?
72 सालको आन्दोलनको नेतृत्व म होइन, धनीराम चौधरी र रामजीराम चौधरी हुन्। जिल्ला तहमा थुप्रै नेतृत्व थिए। म एउटा आन्दोलनकारीको नाताले म 5, 6, 7 दाङ कपिलवस्तुकै कार्यक्रममा थिएँ। 7 गते टिकापुर घटना, त्यो दिन म दाङमै थिएँ। त्यसकारण मलाई के लाग्छ भने टिकापुरमा जुन घटना घट्यो, मलाई शङ्का छ त्यहाँ शासकहरूले, राज्यले, प्रशासनले सुनियोजित रूपमा घटाएको छ।
भनेको थारूहरूको आन्दोलन बिथोल्न,
थारूको आन्दोलन बिथोल्न एक, थारूलाई अधिकारबाट वञ्चित गर्नुपर्छ भन्ने एकात्मकवादी सोच भएका मुठीभरका शासकहरूको टेन्डेन्सीले काम गरेको छ, अपराधले काम गरेको छ। थारूहरूको शान्तिपूर्ण आन्दोलनमा गोली चलाउनु कुनै जरुरी थिएन, थारूहरूको शान्तिपूर्ण आन्दोलनमा लाठीचार्ज गर्नु कुनै जरुरी थिएन। थारूको आन्दोलनमा गोली चलाउने, लाठीचार्ज गर्ने, तर अखण्ड सुदूरपश्चिम बन्नेहरूको 50 जनाको आन्दोलनमा 100 जना पुलिस पछाडि, 100 जना पुलिस अगाडि राखेर थारूहरूको घरमा आक्रमण गर्ने, थारूहरूको ट्र्याक्टर जलाइदिने, थारूहरूको मोटरसाइकल जलाइदिने, थारूहरूको सम्पत्ति लुटेर खाइदिने, थारूले जहाँ पाए त्यही भौतिक आक्रमण गर्ने, यस्तो के हुन सक्छ? राजनीतिक अधिकार संविधान बन्दै गर्दा सबैको अधिकार हो, थारूको पनि अधिकार हो। त्यसकारण यो देशमा विभेद छ। एक थरीले 2 दिन आन्दोलन गर्दाखेरि कर्णाली प्रदेश पाउँछ, 50 जना आन्दोलन गर्दाखेरि अखण्ड सुदूरपश्चिम पाउँछ, 1 नम्बर प्रदेश लिम्बुवान खम्बुवान पायो, मधेस प्रदेश पायो। यो देशमा सबैको प्रदेश बन्छ, सबैको सम्मान स्वरूप, सबैको पहिचान स्वरूप प्रदेशहरू बन्छ। थारूहरूको सम्मान खै यो देशमा? क्या हामी देशको नागरिक होइन? यो देशमा हामीले पसिना बगाएको छैन, यो देशमा हामीले राजस्व तिरेको छैनौँ, यो देश निर्माणको लागि हामीले पसिना बगाएको छैनौँ। हामीले सौतेनी व्यवहार, दोस्रो दर्जाको नागरिकको व्यवहार, हामीले नेपाली नागरिकको रूपमा राज्यले व्यवहारै गरेको छैन। त्यस कारण मलाई लाग्छ 7 गतेको घटना सँगसँगै जोडिएको थारूहरूको समग्र आन्दोलन राजनीतिक आन्दोलन हो। टिकापुर घटनालाई कोट्याइ राख्ने हो भने यो अझै लामो जान सक्छ, कहिले न टुङ्गिन सक्छ। एउटाले अर्को पक्षलाई दोषी देख्ने, एउटाले अर्को पक्षलाई दोषी। यो राजनीतिक आन्दोलन थियो। राजनीतिक आन्दोलनमा दुर्भाग्यको घटना घट्न गयो। सबै चिजलाई बिर्सेर त्यहाँको सद्भाव, बिग्रिएको सद्भाव, बिग्रिएको वातावरण, बिग्रिएको मेलमिलाप बनाउनुपर्छ। त्यसको लागि हामीले के भनेको छ भने कम्तीमा पनि टिकापुर घटनालाई सहज निकास, राजनीतिक रूपमा निकास, सबैको अस्तित्व र पहिचानलाई स्वीकारेर निकास दिन राज्यले सक्नुपर्छ, कन्जुसाइ गर्नुहुन्न।
अलिकति पछिल्ला गतिविधिहरू, पछिल्ला पटक तपाईँले भोगेको अनुभवहरूलाई अलिकति चाहिँ सेयर गर्न चाहेँ। 42 महिना चाहिँ राजबन्दी भएर बस्नुभयो होइन? तपाईँ राजनीतिकमा निकै सक्रिय व्यक्ति पनि हुनुहुन्छ। थारूहरूको मुद्दालाई, थारूहरूको एजेन्डालाई निकै क्रियाशीलताका साथ उठाउनुहुन्छ। त्यो 42 महिनाको समय कस्तो रह्यो?
42 महिना असाध्यै दुःखद, तनावपूर्ण, सङ्कटपूर्ण जेल जीवन रह्यो। जेल आफैमा त्यो एउटा छुट्टै पहिचान बोकेको क्षेत्र हो। मेरो लागि युनिभर्सिटी भयो। मैले धेरै चिज सिक्न पाएँ त्यहाँ, धेरै चिज भोग्न पाएँ, धेरै धेरै परिवारहरूको बिचल्लीहरू देख्न पाएँ। त्यसकारण मलाई के लाग्छ भने जेल जीवनभन्दा अगाडि जसरी थारूहरूलाई कैलाली जी प्रकारले समातेर 4-4 घन्टा दैनिक यातना दिने, साले थारूहरू तिमीहरू नेता बन्ने, आन्दोलन गर्ने, तिमीहरूलाई मन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, मुखमा आएर थुक दिने, टोयलेटको पानी खुवाउने, यो जङ्गली सभ्यता, पञ्चायतकालको बर्बरता, राणाकालीन निरङ्कुशता झल्किने एउटा यातना सम्झिँदाखेरि मलाई कता कता लाग्छ यो देशको शासकहरूले हामीलाई गोरु सम्झेको छ, जङ्गली सम्झेको छ, नालायक सम्झेको छ, नेपालको नागरिक सम्झिँदैन। उनीहरूलाई माया छैन शासकहरूलाई थारू कम्युनिटीप्रति। निर्दोष थारूलाई पक्रेर जबरजस्ती लेप्चे लगाउन लगाउने, सिग्नेचर गर्न लगाउने, कबुल गर्न लगाउने, यही हो न्याय? हाम्रो मानव अधिकार कहाँ गयो? हाम्रो राजनीतिक अधिकार कहाँ गयो? यो देशको सम्मानित नागरिकको अधिकार कहाँ गयो हाम्रो? त्यसकारण असाध्यै दुःखदपूर्ण धेरै साथीहरू जे प्रकारको यातनाले अहिले पनि छटपटिरहेछन्, पीडामा छन्। थारूका गाउँ गाउँमा बुट बजारियो, घर लुटियो, पसल लुटियो। योभन्दा दर्दनाक र पीडादायी के हुनसक्छ?
अलिकति मलाई याद छ तपाईँलाई त्यति बेला कैलालीको घटनाले एक खालको उग्र रूप लिँदै थियो। त्यसपछि प्रहरीले आरोपीहरूलाई खोजिराखेका थिए, तपाईँ पक्राउ पर्नुभयो भनेर देशैभरका सञ्चार माध्यमहरूमा त्यसपछि सनसनीपूर्ण खबर बन्दै गयो। त्यो पक्राउ पर्दाखेरिको अवस्था होइन, तपाईँलाई चाहिँ कसरी चौकीसम्म लगे, उनीहरूले के भनेर तपाईँलाई चाहिँ कहाँनिरबाट समाते, त्यसलाई अलिकति स्मरण गरिदिनुहोस् त।
म 5 गते भदौ 5 गते 2072 भदौ 5 गते म रूपन्देहीमा छु, 6 गते कपिलवस्तु छु, 7 गते दाङ छु।
कार्यक्रममै छु म।
7 गते नै घटना भएको होइन?
7 गते नै घटना गर्दै म दाङमा छु मिटिङमा, लमैमा, र मलाई आरोपित बनाइयो।
तपाईँ त्यति बेला दाङमा हुनुहुन्थ्यो, घटना भएको टिकापुरमा।
घटना भएको टिकापुरमा।
कति टाढा छ डिस्टेन्सको?
न मैले 200 किलोमिटर मिनिमम, 200 किलोमिटर, 200 देखि 250 किलोमिटर होला, यति टाढा छ। न मैले निर्देशन दिएको छु, न मलाई थाहा छ त्यहाँको आन्दोलनको बारेमा।
तपाईँ त्यो आन्दोलनको नेतृत्व गर्ने पनि होइन, गर्नु भएको छैन।
म नेतृत्व गरेका थिइनँ त्यतिखेर। धनीराम र त्यतिखेरको सांसद रामजन्म चौधरी थिए, उनीहरूलाई थाहा होला।
रामजनम
अब आरोपित कसरी बनाइयो थाहा छैन। म काठमाडौँ थिएँ जब थारूहरूको घरमा, पसलमा, व्यापारमा, घरमा, खोकामा आगो लाग्यो, चोरी भयो, थारूहरूमाथि दमन। म 10 गते टिकापुर पुगेर 11 गते पत्रकार सम्मेलन गरेर मैले बोलेको छु, सद्भाव नबिगार, थारू र पहाडीको कुरा नगर, थारूको घर छानी छानी घर पसल खोका थारूको मात्रै किन आगो लगाउँछौ, चोरी किन गर्छौ, यसले सद्भाव बिगार्छ। 2072 साल भदौ 12 गतेको कान्तिपुर एक पेज नै मेरो फोटोसहित राम्रो न्युज आएको, समाचार आएको छ, हेर्न सकिन्छ।
समाचार छाप्यो।
ए लक्ष्मण थारू बोल्ने टिकापुर आएर भनेर मलाई समातेको जस्तो मलाई लाग्छ। र म 12 गते काठमाडौँ आएँ, म 21 गतेसम्म काठमाडौँ छु, 22 गते भैरवको कार्यक्रममा छु, 23 गते पनि भैरवमै कार्यक्रम थियो। एसपी साहबले चिया खान बोलाउनु भयो, इन्सपेक्टरलाई लिन बोलाउनु भयो। 23 गते बिहान म गइनँ, फेरि 1 घन्टापछि लिन बोलाउनु भयो, म गइनँ। मैले भने म आफै आउँछु। म 10 बजेर 15 मिनटमा भैरवा जिप्रका म पुगेको थिएँ चिया खान। एसपी साहबले चिया खान बोलाउनु भयो, चिया खान गएँ। देवी चौधरी लगायत म थिएँ, अरू साथीहरू पनि थिए। हामी आधा घन्टा एसपी साहबलाई कुर्यौँ। आउन साथ उहाँले आफ्नो कोठामा लानुभयो, चिया मगाउनु भयो, पानी मगाउनु भयो, खायौँ। चिया खाँदा खाँदै उहाँले भन्नुभयो माथिको आदेश छ तपाईँलाई गिरफ्तार गर्ने। मलाई गिरफ्तार गरियो, मोबाइल खोसियो, अरू साथीहरूभन्दा फरक राखियो र मलाई रातारात कैलाली पुगाइयो। मलाई गिरफ्तार गरेको होइन, मलाई थुप्रैले भने भाग, मैले गल्ती नै गरेको छैन, किन भाग्ने म? चोरी चण्डाल हो र हामी अपराधी हो। थारूहरू हेर्नुहोस्, मान्छे मार्ने ग्याङ होइन, अपराध गर्ने ग्याङ होइन, जत्ता होइन थारूहरू, आतङ्क मचाउने थारूहरूको नियत छैन। त्यसकारण मलाई लाग्छ मलाई पक्रेको होइन, मलाई मजाले चिया खाना बोलाएर गिरफ्तार गरेर एउटा अज्ञात ठाउँबाट पक्रियो भने कपोकल्पित प्रचार गरियो। नेपालका ठुला ठुला मिडियाहरूले पनि त्यसरी प्रचार गरे। सत्य तथ्य यो देशको शासकहरूलाई पाच्य छैन के झुट बनावटी, दुई चारवटा चुटकिला, दुई चारवटा कथा सुनाएर यो देश चलाउने शासक अपराधी शासक हुन्छ।
जब तपाईँलाई त्यसपछि गिरफ्तार गरिसकेपछि टिकापुर लगियो, जिल्ला प्रहरी कार्यालयमा लगियो, त्यसपछि तपाईँलाई जस्तो रामप्रसाद चौधरी लगायत अन्यलाई जसरी मानसिक यातना दिए, शारीरिक यातना दिए, ती यातना चाहिँ भोग्नु परेन तपाईँहरूलाई?
म 23 गते राति 12:30 बजे जिप्रका पुगेँ। जिप्रका पुग्दाखेरि टिकापुरका आरोपित र अरू घटनाका त्यहाँ थारू जिप्रकामा कस्टडीमा थिए, तिनीहरूलाई सबै अरू कोठामा सारियो। तस्कर, गन्जडी, भङ्गडी, ड्रगिसहरू, जडियाहरू, चोर चण्डालहरूलाई एउटा कोठामा राख्यो। त्यो कोठामा मलाई बस्न लगाइयो। पछाडि हतकडी रातभरि बाँधियो। पछाडि हात गरेर हतकडी लगाइसकेपछि मलाई कुट्न लगाइयो।
तपाईँलाई पनि कुटे?
रातभरि कुटे मलाई। बिहान मैले एसपीलाई भने, डिआइजीलाई भने, एसएसपीलाई भने, के हो यो अपराध? अनुसन्धानको लागि ल्याएर कुट्ने, गुन्डाहरू लगाएर कुट्न, जेब्रामा कुट्न लगाउने, यस्तो जस्तो नियत र असाध्यै दर्दनाक यातना थारूहरूलाई टोइलेटको पानी खुवाउन लगाउने। डिएसपी विश्वराज खड्काले आफू गुटखा खाएर सुर्ती खाएर थारूहरूको मुखमा थुकेर खाना लगाउने। 4-4 घन्टा डेली महागाली गर्दै, महाचाकरी थारूहरू गाली गर्दै, साले नेता बन्छस् भनेर, तिमीहरूको नेता बन्ने हो, हलो जोत्ने जाति हो, कमैया बस्ने, यसरी गाली गरिन्थ्यो। यो देशको प्रशासन वर्दीधारीका केही मान्छेहरू कुनै पुलिस प्रशासन हाम्रो विरुद्ध थिएन त्यतिखेर, अहिले पनि छैन। तर पुलिस प्रशासनका केही गलत नियत भएका भ्रष्टहरू हाम्रो न्यायपूर्ण आवाज सुन्न चाहँदैन, हामीलाई यातना दिए र मलाई पनि दियो।
त्यसपछि 42 महिना तपाईँ त चौकीदेखि लिएर जेल जीवनसम्म बिताउँदा 42 महिना भइसकेको थियो। त्यति बेला तपाईँलाई भेट्न तपाईँ लगायतका आरोपी जो जो पक्राउ परेका थिए, जो जो जेलमा थिए, उनीहरूलाई भेट्नका लागि चाहिँ थारू नेता अगुवा कार्यकर्ताहरू आउँथे?
थुप्रै आए, हामी खुसी थियौँ। देशभरिको 25 लाख थारूहरू आफ्नो ठाउँमा जे सके सबैले सहयोग गर्यो। आदिवासी जनजातिहरूले, दलितहरूले, इभन ब्राह्मण क्षेत्रले पनि हामीले ठुलै सहयोग गरे। जेलभित्र कसैले पानी ल्याइदिन्थे, कसैले खाजा ल्याइदिन्थे, कसैले हामीलाई कपडा ल्याइदिन्थे, कसैले चप्पल किनेर ल्याइदिन्थे, कहिलेकाहीँ माछा मासु खान मन लाग्थ्यो साथीहरू ल्याइदिन्थे। र मलाई लाग्छ त्यतिखेरको सांसदहरू, राजनीतिमा लागेका थुप्रै साथीहरू हामीलाई भेट्न आए, देशभरिको थारूहरू हामीलाई भेट्न आए, सबै जिल्लाबाट प्रतिनिधित्व गरेर साथीहरू पटक पटक हामीलाई भेट्न आए।
उनीहरूको उपस्थितिले सम्भवतः अलिकता उत्साह पनि जाग्यो होला,
हामीलाई राहत महसुस हुन्थ्यो।
अहिले तपाईँहरू छुटिसकेपछि अहिले विभिन्न ठाउँमा पुगिरहनु भएको छ, के भन्छन् अहिले चाहिँ तपाईँहरूबाट चाहिँ के आशा गरेका छन्?
हामी जेलबाट छुटिसकेपछि थुप्रै मान्छेले हामीलाई तर्साए, ए नबोल है, धेरै नघुम, मार्देला, मुद्दा लगाइदेला, फेरि जेलमा हाल्देला, होइन, थुप्रै तर्साए। केही साथीहरू केही दिन घरबाट निस्केनन् र मलाई लाग्छ म चुप लागेर बस्ने स्थितिमा थिइनँ, चुप लाग्दिनँ। हामीमाथि परेको अन्याय, वज्रपात, संविधानले हामीलाई गरेको अन्याय, हाम्रो विरुद्ध ल्याइएको नयाँ संविधान, थारू पहिचान, संस्कृति, राजनीतिक अधिकार समाप्त गर्ने हिसाबले ल्याइएको संविधान हामी मान्दैनौँ। यो संविधानका केही धाराहरू, केही अरू उपधाराहरू, केही अनुसूची चेन्ज गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर हामी देशभरि हिँड्यौँ। थारूहरूमाथि अन्याय भएको छ। रेशम चौधरी लगायत 11 जना निर्दोष थारूहरूलाई आजीवन कैद गरिएको छ, त्यो तत्काल रिहा गर्नुपर्छ बिना शर्त। धनीराम चौधरी लगायत 29 जनालाई वारेन्ट गरिएको छ, त्यो झुट्टा मुद्दा खारिज गर्नुपर्छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, हामीसँग गरेको सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ। थरुहट आन्दोलन मरेको छैन, हराएको छैन, सुतेको छैन, यो त्रसित बनाइएको छ। हामी देशभरिको साथीहरूलाई र आदिवासी, समग्र आदिवासीहरूलाई, जनजातिहरूलाई र हामीप्रति सहानुभूति माया गर्ने सबै कम्युनिटी हामी भनेका छौँ, हाम्रो आन्दोलन बाँकी छ। हामीले राज्यले अन्याय गर्यो, हामी आन्दोलन स्वरूप आन्दोलनको तयारी, चरणबद्ध आन्दोलनको तयारीको रूपमा हामी मेची कालीमा अभियान एक चरण सम्पन्न गरेका छौँ। मलाई लाग्छ दोस्रो चरण कैलाली टिकापुरमा आउने 2076 साल भदौ 7, 8, 9 गते राष्ट्रिय राजनीतिक सम्मेलन हुँदैछ। हामी सबै जिल्लाको साथीहरूलाई आह्वान गरेका छौँ, थाकासालाई आह्वान गरेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ टिकापुर। त्यो सत्याग्रहको रूपमा अगाडि बढाउने। 7 गतेलाई थारूहरूको विद्रोहको दिन हो, त्यो बलिदान पनि सम्मान गर्छौँ हामी। त्यसकारण मलाई लाग्छ अहिले जेलबाट आइसकेपछि हामी मेची महाकाली साथीहरूलाई सङ्गठित गर्ने, अस्पष्ट विषयहरूमा स्पष्ट पार्ने, राजनीतिक तौरले साथीहरूलाई केन्द्रित गर्ने, जागरुक गर्ने, सचेत गर्ने, सङ्गठित गरेर हामी अगाडि बढ्ने प्रक्रियामा करिब करिब पुगिसकेका छौँ। र असोज 3 गते हाम्रो लागि कालो दिन हो, कालो संविधान बन्यो, हाम्रो विरुद्ध बनाइएको संविधान घोषणा भएको दिनलाई कालो दिवसको रूपमा काठमाडौँमा थारू जति केन्द्रित हुन्छन् थारू कल्याणकारिणीको संयोजकत्वमा हामी त्यहाँ आन्दोलन टिकापुर भदौ 7, 8, 9, त्यसपछि काठमाडौँमा असोज 3, त्यसपछि हामी समीक्षा गरेर थारू कल्याणकारिणी सभा, थरुहट संयुक्त सङ्घर्ष समिति, थरुहट थारुवान राष्ट्रिय सम्मेलन तयारी समिति थारू विद्यार्थी, थारू महिला, थारू युवा, थारू वकिल, कानुन व्यवसायीहरू सबैको संयोजनमा हामी संयुक्त र एकीकृत केन्द्रीकृत राष्ट्रिय मुक्ति थारू आन्दोलन, थरुहट आन्दोलन हामी अगाडि बढाउने तयारीमा छौँ।
जस्तो एकैछिन यो आन्दोलनको कुरा एकैछिनमा जोड्छु। अहिले तपाईँ आफै पनि पूर्वको चाहिँ मेचीदेखि पश्चिम महाकालीका सबै थारूहरू बसोबास गर्ने जिल्लामा पुगिरहनु भएको छ। उहाँहरूको आतिथ्यता, उहाँहरूको चाहिँ बुझाइ, उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनु?
हाम्रो त्याग, हाम्रो बलिदान र हाम्रो कष्टकर जेल जीवनप्रति उहाँहरू श्रद्धा छ, सम्मान छ। सबै जिल्लामा हामीले भव्य स्वागत र भव्य भव्य सम्मान पायौँ। मेचीदेखि महाकालीसम्म प्रत्येक जिल्लामा एक दुईजना कायरहरू पनि छन्। एकाध मान्छे थारू आन्दोलन बिथोल्न चाहन्छन्, थारू आन्दोलन कमजोर बनाउन चाहन्छन् र उनीहरू अहिलेका भ्रष्ट पार्टीहरू, एकात्मकवादी पार्टीहरू, जय नेपाल र लाल सलाम भन्नेहरूको पुजारी छन्, भक्त छन्। उनीहरू थरुहट आन्दोलन, थारू आन्दोलन, थारू एकता बिथोल्न चाहन्छन्। केही मान्छेहरू आउने चुनावमा आफू सांसदको उम्मेदवार राम्रो ठाउँमा टिकट पाउने, समानुपातिकको ग्यारेन्टी हुने किसिमले केही मान्छेहरू खेल खेल्दैछन्। केही मान्छेहरू थारू कल्याणकारिणीको आडमा, कोही सङ्घर्ष समितिको आडमा, कोही अरू अरू यिनै गिनेका यस्ता गलत प्रवृत्तिहरूलाई चिरेर यस्ता गलत प्रवृत्तिहरूको विरुद्धमा थारूहरूले उठाएको राष्ट्रिय मुक्ति आन्दोलनमा थारू मात्रै होइन, लिम्बुवान, खम्बुवान, तामसालिङ, नेवा, मगरात, दलित, मुस्लिम, मधेसीहरू पनि तपाईँहरूको आन्दोलनमा हाम्रो साथ, समर्थन, सहयोग, सहभागिता हुनुहुन्छ भन्ने छ। हामी प्रत्येक जिल्लामा थारूले मात्रै भेट्यौँ, अरूलाई पनि भेट्यौँ। र म ढुक्क के छु भने आन्दोलनमा, थारूहरूको आन्दोलनमा यो देशको आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी सबैले सहयोग गर्न तयार भएर हामीले तिनीहरूको प्रतिक्रिया पाएको छौँ सबै जिल्लामा।
जस्तो तपाईँ जेलमा रहँदाखेरि तपाईँ चाहिँ कैलालीको चाहिँ हत्याकाण्डको आरोपी भनेर त्यो आरोप भुक्तान गर्दै गर्दाखेरि एकताका एउटा समाचारले खुब मार्केट लियो। अब लक्ष्मण चौधरीको चाहिँ सबै जाय जेठा जग्गा जमिन सबै लिलाम हुँदैछ। त्यो सँगसँगै अर्को विषय चाहिँ बहसको विषय के भन्यो बन्दै थियो भने कैलाली हत्याकाण्डका आरोपीहरू सबै निराश छन्, कसै अब सबैलाई आफ्नो जति पीडा भोगिरहेछन्, व्यक्तिगत तरिकाले भोगिरहेछन्, न उनीहरूलाई कसैको समर्थन रह्यो, न कसैले सहयोग गरे, न कुनै नेताहरू भेट्न गए, न उच्च तहका चाहिँ मान्छेले उनीहरूलाई सम्बोधन गरे, परिवार बिचल्लीमा छ। यी र यस्ता खालका समाचारहरू सनसनीपूर्ण बने। यस्तै हो भने त अबको आन्दोलन पनि त सफल होला र?
हामी जेलमा 27 जना थियौँ। 27 जना मध्ये धेरै साथीहरूको, म, लाहुराम, रामप्रसाद, सङ्गमहरूको धेरै साथीहरूको घर जग्गा लिलाम भयो, सम्पत्तिहरू तहस नहस भए, कारोबारहरू तहस नहस भए। धेरै साथीहरूको छोराछोरी अहिले पनि पढ्न पाएका छैनन्, किताब किन्न सकेका छैनन्। र जहाँसम्म मलाई लाग्छ हामीले सहयोग पाएकै हो, देशभरिको थारूले हामीले सहयोग गरेको, तर त्यो अपर्याप्त भयो। ठुलो टिम जेलमा भयो, धेरै समस्याहरू केन्द्रित भयो। त्यसले गर्दाखेरि केही साथीहरूको घरमा बिचल्ली अहिले पनि छ। यो सङ्कट हामी जेलमा गएर मात्रै हामीले भोगेनौँ। हामी जेल नजाँदै, जेलमा हामी गल्ती नगरिकन जेलमा गयौँ। मलाई लाग्छ हामी 27 जना त एउटा बनावटी खोरमा, बनावटी मुद्दामा जेल छ्यौँ। मलाई लाग्छ यो 25 लाख थारू जेलमा छ शासकहरूको। धेरै बोल्यो भने आरोप लगाइदिन्छ, अधिकारका लागि अगाडि बढ्यो भने थुप्रै आरोप लगाइ हेर्नुपर्छ, चारैतिर घेरेर मुद्दा लगाउने कुरा गर्छ, आर्थिक सङ्कट आउँछ, पारिवारिक सङ्कट आउँछ, राजनीतिक रूपमा मेल हुँदैन। हो, सत्य कुरा हो। राजनीति गर्दाखेरि, नेतृत्व गर्दाखेरि यो सङ्कट चिरेर जानुपर्छ। यस्ता झिना मसिना समस्याहरू, पारिवारिक समस्यालाई सङ्कट देखेर अगाडि नबढ्ने हो भने यो देशको नेतृत्व तहमा, यो देशको कमान गर्ने राजनीतिक केन्द्रमा थारूहरू कहिले आउँदैन। म आह्वान गर्छु तपाईँको यो न्युज मार्फत, सङ्कट आउँछ नेतृत्व गर्दाखेरि। घरको समस्या, पारिवारिक समस्यालाई प्रधान मान्ने हो भने हामी कहिले उन्मुक्ति पाउँदैनौँ। हाम्रो आन्दोलन कहिले निर्णायक हुँदैन। हाम्रो समाज दास भएर बाँच्नेछ। हाम्रो 25 लाख थारूहरू सधैँ सधैँ नेपालको शासकहरूको जेलमा छ। अहिले पनि हामी घरमा खाना खान्छौँ, जेलमा छौँ, त्यो हाम्रो जेल हो। हामीलाई चर्को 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 हामीलाई ट्याक्स लगाइएको छ। हामीले श्रमको मूल्य पाउँदैनौँ। राजनीतिमा अरू पार्टीको झोला मात्रै बोक्न दिइन्छ, नेतृत्वदायी भूमिका खेल्ने ठाउँमा दिइँदैन जिम्मा। थारूहरू, एकजना थारूले, एकजना साथीले मलाई एउटा बडा मार्मिक कुरा सुनाउनु भयो। एकजना पहाडी इन्सपेक्टरले के भन्यो अरे, तिमी त थारू जस्तो छैनौ अरे। किन? म थारूको छोरा हो, म थारू नै हो, नेपाली पनि हो भन्दाखेरि, होइन थारूहरू यति टाठो बाठो, यति चलाक चङ्ख हुँदैन। ए थारूहरू चाहिँ लाता सिजा लठैत अनि अनपढ हुनुपर्ने यो जमानामा पनि शासकहरूको दिमागमा छ कि गोबर भरेको दिमागमा छ थारूहरू लाटो हुन्छ, सोझो हुन्छ, जति ठगे पनि भयो, जति धेरै यातना दिए पनि भयो, जति धेरै झुट्ठा मुद्दा लगाए पनि भयो, यस्तै सोच छ राज्यको शासकहरूको। कति निच सोच के। त्यसकारण मलाई लाग्छ थारूहरू त्यो जेलको यातना, जेलमा भएको साथीहरूको पारिवारिक पीडा, अस्तव्यस्ततालाई सम्झिँदै त्यो पीडालाई, त्यो बलिदानलाई, त्यो सेक्रिफाइसलाई एउटा ऊर्जावान तागतको रूपमा अहिले लिएको म महसुस गर्छु देशभरि।
तपाईँले जस्तो निकै चाहिँ ऊर्जावान कुरा गरिराख्दाखेरि, निकै नै आशलाग्दा चाहिँ कुरा गरिराख्दाखेरि, तर अझै पनि यो आन्दोलनको विषयमा थारू कल्याणकारिणी र थारुवान सङ्घर्ष समिति लगायत अन्य भगिनी सङ्घ संस्थाहरू, अन्य चाहिँ अब थारू विद्यार्थी लगायतका अन्य विभिन्नको फरक फरक खालका चाहिँ भिजनहरू सार्वजनिक भइरहेछन्। कोही पनि सँगै हिँडौँ भन्ने त्यस्ता खालका मानसिकताको विकास भइसकेको छैन बाहिरको चाहिँ कुरा सुन्दाखेरि। यस्तो अवस्थामा अब के थरुहट आन्दोलन जारी छ भन्न सकिन्छ?
चितवनको 21 र 22 गतेको म्यान्डेटले के भन्छ भने थारू कल्याणकारिणी सभा, थरुहट संयुक्त सङ्घर्ष समिति, थारू विद्यार्थी समाज, थरुहट थारुवान राष्ट्रिय सम्मेलन तयारी समिति सब एक भएर आन्दोलनमा जाऊ। हो, केही मान्छेहरू थारू कल्याणकारीको काँधमा चढेर सङ्घर्ष समितिको ब्यानर बोकेर, अरू अरू कुनै ब्यानर बोकेर 3 वर्षपछि आउने चुनावको लागि आफू मान्य बन्ने कि, विधायक बन्ने कि, मेयर साहब बन्ने कि, गाउँपालिका अध्यक्ष बन्ने कि, आफ्नो पोजिसन, व्यक्तिगत पोजिसन, व्यक्तिगत इच्छा, व्यक्तिगत चाहना, व्यक्तिगत स्वार्थका लागि केही मान्छे, सत्य हो, त्यो थारू मात्रै छैन, पहाडीमा पनि छ त्यो, सबै ठाउँमा त्यो प्रतिस्पर्धा हुन्छ। अहिलेको जमानाको प्रतिस्पर्धालाई च्यालेन्ज दिएर सशक्त र सबैको नेतृत्व बन्ने गरी थारूको आन्दोलन, थारूको एकतालाई कसैले बिगार्छ मलाई लाग्दैन। हामी छलफलमा छौँ, भेटघाटमा छौँ र सङ्गठित केन्द्रीकृत बृहत एकताको लागि टिकापुरमा 7, 8, 9 गते राष्ट्रिय भेला सत्याग्रह हुँदैछ। मलाई लाग्छ त्यहाँसम्म जाँदा हाम्रो केही समय अझै लाग्नेछ यो एकताको प्रयासलाई। अब एकताको प्रयासलाई यो थारू कल्याणकारिणी हो, यो सङ्घर्ष समितिको मान्छे हो, यो तयारी समितिको मान्छे हो, कसैले त्यहाँ आक्षेप लगाउने वातावरण बन्दैन। त्यो हामी भूमिका खेल्दैछौँ, छलफल चलाउँदैछौँ,
एकताको प्रयास जारी नै छ, एकजुट बनाउने प्रयास भइरहेछ
जारी नै छ एकदमै।
अहिले सौरामा चाहिँ सम्पन्न भएको एकीकृत थारूहरूको थरुहट राष्ट्रिय भेलामा तपाईँ स्वयं पनि बस्नुभयो, के के विषयमा छलफल भयो?
रेशम चौधरी लगायतको साथीहरूलाई रिहाका लागि आन्दोलन गर्ने, धनीराम चौधरी लगायत लागेको साथीहरूलाई झुट्टा मुद्दा खारिजीको लागि आन्दोलन गर्ने, संविधान हाम्रो विरुद्ध बनाइएको छ, हाम्रो पहिचान विरोधमा बनाएको छ, हाम्रो राजनीतिक अधिकारको विरुद्ध बनाएको छ। यो संविधान यथासम्भव संविधानका धारा, उपधारा, अनुसूचीहरू संशोधन गराउनका लागि आन्दोलन हुँदैछ। लाल आयोगको प्रतिवेदन, राष्ट्रिय मानवाधिकारको प्रतिवेदन, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूको प्रतिवेदन सार्वजनिक गर्नका लागि आन्दोलन हुँदैछ। विगतमा भएको गिरिजा प्रसाद कोइरालासँग 5 बुँदे सहमति, प्रचण्डसँग भएको 6 बुँदे सहमति, पछिल्लो 69 सालमा भएको 10 बुँदे सहमति कार्यान्वयनको लागि आन्दोलन हुँदैछ। 8 गते कर्फ्यूको बेला थारूहरूको घरमा लागेको आगो, थारूहरूको घर लुट्ने चोर चण्डाल डाँकाहरूलाई कानुनी रूपमा कानुनी दायराभित्र ल्याएर कानुनी कारवाही गर्नुपर्छ भनेर र टिकापुर घटना र थरुहट आन्दोलन राजनीतिक आन्दोलन हो, राजनीतिक लक्ष्यका साथ गरिएको आन्दोलन राजनीतिक रूपमा सम्बोधन गरिनुपर्छ भन्नेका लागि अहिले आन्दोलनको तयारी, सौराहाको कार्यक्रम र कैलालीको टिकापुरमा हुने 7, 8, 9 को राष्ट्रिय राजनीतिक सम्मेलन सत्याग्रह सम्पन्नका लागि, भव्यताका लागि चितवनमा छलफल भयो, सकारात्मक रूपमा अगाडि बढेको छ। एकै दिनमा दुई दिनमा निष्कर्ष निस्किने कुरा थिएन, केही दिन अझै लाग्न सक्छ। धैर्य गर्नुहोस्, बृहत एकताको कुरा अब कसैले तोड्न सक्दैन।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। अब थरुहट आन्दोलन देशको अर्थात् सिङ्गो थारूहरूको लागि आवश्यकतै हो।
यो देशको थरुहट आन्दोलन, थारूहरूको आन्दोलन, थारूहरूको माग मुद्दा यति बलियो छ कि यो देशको कुनै पनि शासकले भन्न सक्दैन कि गलत छ, कुनै पनि समुदायले भन्न सक्दैन यो गलत छ थारूले उठाएको। कुनै पनि अन्तर्राष्ट्रिय कूटनीतिक नियोगले भन्न सक्दैन, संयुक्त राष्ट्र सङ्घले भन्न सक्दैन तिमीहरूको मुद्दा गलत छ, हाम्रो मुद्दा सही छ। त्यसकारण आन्दोलन जायज छ, आन्दोलनको विकल्प छैन। र हामी थरुहट मात्रै होइन, राष्ट्रिय मुक्ति आन्दोलन र थरुहट आन्दोलन सँगै बढाउँदाखेरि लिम्बुवान, खम्बुवान, तामसालिङ, मगरात, नेवा, दलित, मुस्लिम, मधेसीहरू पनि हामीसँगै जोडेर अगाडि बढ्छ, मलाई विश्वास छ।
एकपटक मेरो दर्शकहरूले बुझ्ने गरी तपाईँकै शैलीमा चाहिँ थारूहरूको आन्दोलन, थरुहट आन्दोलनको आवश्यकता किन पर्यो, जस्तो चाहिँ बुदागत रूपमा थरुहट आन्दोलन यो यो कारणले भएको हो भनेर अलिकति मेरो दर्शकले बुझ्ने गरी बताइदिनुहोस्।
संविधानमा हाम्रो भावना, हाम्रो पहिचान, हाम्रो राजनीतिक, हाम्रो आर्थिक अधिकार कटौती नहोस्, समावेश होस् र यो देशमा एउटा थरुहट प्रदेश थारूलाई टुक्रा टुक्रा विभाजनमा गरेर टुटाउने काम नहोस्, हाम्रो पनि त्यहाँ लेखियोस्, अरू जत्तिकै अधिकार लेखियोस् संविधानमा भनेर हामी हिजो आन्दोलन गऱ्यौँ, लेखिएन। अबको आन्दोलन नम्बर 1 संविधान संशोधन होस्, थारू विरोधी संविधान, थारूहरूलाई पहिचानबाट समाप्त गर्ने संविधान, राजनीतिबाट समाप्त गर्ने संविधान हामी पुनर्लेखन भनेका छैनौँ, संशोधन होस्। धारा 274, अनुसूची 4, धेरै धाराहरू छ, संशोधन होस्। गिरिशचन्द्र लालको प्रतिवेदन, लाल आयोगको प्रतिवेदन, राष्ट्रिय मानवाधिकारको प्रतिवेदन सार्वजनिक होस्। टिकापुरमा 7 गते घटना हुन्थ्यो, 8 गते थारूको घरमा चोरी भयो, चण्डाली भयो, डकैती भयो, ती अपराधीलाई कारवाही होस्। राज्यसँग गरेको पटक पटकको सम्झौता कार्यान्वयन होस्। हामी यो देशको आतङ्ककारी होइन, मान्छे मार्ने ग्याङ होइन, जट्ठा होइन, हामीसँग राष्ट्रवादी विचार छ। यो देश बचाउने थारूहरू हो, राष्ट्रवादी शक्ति हो, मेहनती र श्रमजीवी इमान्दार थारू एउटा कम्युनिटी हो। यो कम्युनिटीले नहप्पियोस्, यो कम्युनिटी उठाएको राजनीतिक मागहरूलाई सम्बोधन गरियोस् भनेर हामी आन्दोलनको तयारीमा जाँदैछौँ। के गल्ती गऱ्यौँ? हामी बन्दुक बोक्ने होइन, हामी बम बोक्ने होइन, कसैको घर लुट्न जाने होइन, कसैको चोरी गर्न जाने होइन, कसैसँग हामी गलत धन्दा गर्ने होइन। हामी राजनीतिक रूपमा खुल्लम खुल्ला दिलले, खुल्ला दिलले हामी आन्दोलनमा जाँदैछौँ। यो देशको शासकहरूलाई थाहा होस्, समयमा सचेत होस् र हामीले पाउनुपर्ने अधिकार कटौती नगरियोस् भनेर हामी आन्दोलनमा जाँदैछौँ। र म यो सम्पूर्ण थारू कम्युनिटी, आदिवासी जनजाति, मधेसी, मुस्लिमहरूलाई राष्ट्रिय मुक्ति आन्दोलन थारूले उठान गर्दैछ, गोलबन्द हुनुहोस्, यही भन्न चाहन्छु।
हस्, यहाँले समय दिनुभयो, समय अनि त्यसपछि तपाईँको महत्त्वपूर्ण विचार जेलबन्दी रहेको अवस्थामा भोग्नु परेको ती अनुभव पनि सुनाइदिनु भयो। तपाईँलाई धेरै धन्यवाद।
Thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो लक्ष्मण चौधरी। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको लागि मेरो प्राइम टेलिभिजनको यो विशेष अन्तर्वार्ता अन्तर्क्रियात्मक बहस यहीँ सकिन्छ। यतिन्जेल क्यामेरामा सहयोग गर्नुहुने सिमोन चौधरीलाई धन्यवाद। म सन्त कुमार आज्ञा चाहन्छु। नमस्कार।